मोबाइल चलाउँदै गर्दा अहिले मोबाइलको स्क्रिनमा प्ले भयो यो भिडियो। 8 कक्षा फेल प्रधानमन्त्री, 7 कक्षा फेल चाहिँ शिक्षा मन्त्री, एसएलसी फेल अर्थमन्त्री। यिनीहरूले राणीले राज्य, राणीको राज्य भन्दै थिए भट्टराई किस्नेले। त्यसरी चलाएको यो राज्यमा, यो देशमा यो संसदीय सायद कुन समिति हो त्यति थाहा भएन। आजभोलि त मन्त्री प्रधानमन्त्री यिनीहरूको अनुहार नै बिर्सिसक्यो, नाम के हो त्यो अब याद राख्ने कुरै भएन। यो समितिका सभापतिले चाहिँ शिक्षा मन्त्रीलाई चाहिँ एकदम सही गर्यो है, मलाई चाहिँ एकदम राम्रो लाग्यो। हेर्नुहोस् तपाईँहरू।
ल 5 दिनभित्र यो सहमतिका साथ आउन मैले सरकारलाई अनुरोध गरेँ। यो बैठक यहीँ स्थगित भएको जानकारी गराएँ।
मिति हामी पछि दिन्छौँ है सभापति।
तपाईँहरूले तोक्ने होइन, सभापतिले तोक्ने हो मिति।
मन्त्री
सभापतिले तोक्ने हो, तपाईँहरूले बाहिरबाट को कोले मिति तोक्ने, म बैठक बोलाउने हुन्छ।
सल्लाहले गर्नुला नि बाबा, सल्लाहले।
5 दिन सरकारले हो भने सरकारले फिर्ता लैजाओस् भनिदिएको छु त हामीले। सरकारलाई यो बैठक अबको छैटौँ दिनमा बस्ने गरी
होइन, नतोक्नुहोस् न, मिति नतोक्नु, समय नतोक्नुहोस् न।
समय नतोक्ने। आज मान्छे कता हुँदैन, तपाईँले भने बेला अस्ति बैठक तोक भन्नुभएको थियो त मैले सकिनँ त।
तपाईँसँग सल्लाह गरेर राख्ने हो नि।
मसँग सल्लाह मात्रै गरेर होइन, यी सबैसँग सल्लाह गर्नुपर्छ। तोकिसके 5 दिनभित्र समय ल्याएर आउनु पर्यो।
त्यसरी त होइन, त्यसरी हुँदैन है सभापति। नतोक्नु,
त्यसो हो भने अनिश्चितकाल भनेपछि म पनि अब घरतिर जानु परेन। कति दिन तपाईँको लागि बसिरहने मैले पनि निर्वाचन क्षेत्र हेर्न परेन। बजेट हाल्ने बेला पनि तपाईँहरूले व्यवस्था पारिदिनु भएको छ। म जता असन्तुष्ट छु, म पनि जनताको बिचमा जानु परेन, तपाईँहरू मात्रै जाने हो, हामी अरू मान्य जानु परेन। त्यस कारणले यति दिनभित्र भन्यो भनेपछि त्यो दिनसम्म उहाँहरू जहाँसुकैबाट पनि आउनु। मैले यो 5 दिनको जाने समय दिएँ, नभन्नु होइन, अब अन्तिम 5 गते 5 दिन
5 दिन नभन्नु न, एक दिन। सुन्नुहोस्, म कमिटमेन्ट गर्दिनँ, 4 दिन पनि हुनसक्छ, 7 दिन पनि जान सक्छ, टुङ्ग्याउने हो नि अब त।
तपाईँले बहादुरीका साथ 5 दिनभित्रै गर्नुभयो भने धन्यवाद दिउँला, त्यहाँबाट जाने अगाडि बोलाऊ भन्नुभयो अगाडि बोलाउँला, नत्र 5 दिन अगाडि बैठक बोलाउँदिनँ। विधेयकप्रति कति उत्साह रहेछ त, कतिखेर आओस् भन्ने म जाने मान्छेहरू उत्साहित छन्। यसलाई रोक्ने कुरा भन्दा पनि मैले आग्रह गरेँ, 3 दिन हो कि 5 दिन हो, कति दिन हो, तपाईँ सहमति गर्नका लागि मन्त्रीजीले समय मलाई दिनु पर्यो, म त्यही समयमा बैठक बोलाउँछु। आजै यो बैठकमा सभापतिले भन्दा पनि यो त मन्त्रीले यति समय माग्नु भएको थियो, त्यहाँसम्म नसके तपाईँ ठाउँमा जानु पर्यो नि, मेरो ठाउँमा किन आउने? कति गते भन्नुहोस्।
त्यो गते भन्दिनँ, म तपाईँलाई समय दिन्छु, त्यही समय बोलाइदिनु, मलाई टाइम लाग्छ नि त प्रयत्न गर्न।
एउटा विषयमा
कहिलेकाहीँ यो
24 घन्टा दिन दिन 4 दिनसम्म पनि त्यही जाने अध्यावधिवालामा सहमति गराउन पर्ने त छ। अब अन्त त छलफल गर्नुपर्ने छैन नि। आज पनि म समय दिन्छु भन्नुभयो भने फेरि पनि मान्यहरू कहाँ पुगिसकेका मान्यहरूलाई फेरि मैले प्लेन तिम्रो टिकट काटुला भनेर कबुल गर्नुपर्ने नपर्ला, तर पनि मैले आग्रह त गरेँ नि। त्यसैले 5 दिनभित्र, अरू ल ठिक छ तपाईँ 3 दिन पनि भएन, 5 दिनभित्र यो सहमति जुटाएर तपाईँहरूले पहिला मलाई दिनु पर्यो, स्वाट्ट ल्याएर यहाँ पसाउनु भएन, त्यो पनि थाहा पाउनुभयो। सचिवालयले त्यसलाई एग्री गर्न पर्यो, अनि म प्रस्तावको रूपमा यहाँ पेश गर्छु र जसले जहाँबाट पायो यो भएन, यो मिल्छ यो मिल्दैन भनेर बाहिर व्याख्या भन्दा पनि पहिला सभापतिसँग बसेर व्याख्या गरौँ, अनि त्यसपछि सभापति कन्भिन्स भएपछि अनि मात्रै जाने अगाडि बढ्ने कुरा गरौँ। पहिल्यै भनेको कुरा नबुझिया मात्रै हो। त्यसकारणले मैले यो 5 दिनको जाने समय दिएँ, नभन्नु होइन, अब अन्तिम 5 गते 5 दिन
5 दिन नभन्नु न, एक दिन। सुन्नुहोस्, म कमिटमेन्ट गर्दिनँ, 4 दिन पनि हुनसक्छ, 7 दिन पनि जान सक्छ, टुङ्ग्याउने हो नि अब त।
तपाईँले बहादुरीका साथ 5 दिनभित्रै गर्नुभयो भने धन्यवाद दिउँला, त्यहाँबाट जाने अगाडि बोलाऊ भन्नुभयो अगाडि बोलाउँला, नत्र 5 दिन अगाडि बैठक बोलाउँदिनँ। ल 5 दिनसम्म सरकारलाई अहिले पनि समय भयो, यो समयभित्र तपाईँहरूले सहमति जुटाएर अर्को एजेन्डा ल्याउने भन्दा पनि यसैमा सहमति जुटाएर आउन अनुरोध गर्दै सरकारलाई यो बैठक अबको छैटौँ दिनमा बस्ने गरी।
होइन, नतोक्नुहोस् न, मिति नतोक्नु, समय नतोक्नुहोस् न।
समय नतोक्ने आज मान्छे कता हुँदैन। तपाईँले भने बेला अस्ति बैठक तोक भन्नुभएको थियो त मैले सकिनँ त।
तपाईँसँग सल्लाह गरेर राख्नु
मसँग सल्लाह मात्रै गरेर होइन, यी सबैसँग सल्लाह गर्नुपर्छ।
हुन्छ, गरौँला।
होइन, मान्यले त्यो तालिका नबनाएर तपाईँहरूले अनिश्चित भन्नुभयो भने त घर घर तपाईँले अस्ति हाम्रो छैन श्यामजीले के भन्नुभएको थियो, हिजो बैठक बोला भन्नुभएको थियो, अस्ति परामर्श बसौँ आज बैठक। मैले मान्यहरूलाई सोद्धाखेरि यो त मैले जुटाएको आज उत्साह, किनभने अब त उत्साह हुनेवाला छैन नि मान्य।
मैले त एक दिन परामर्शको बैठक गरौँ,
हो नै श्यामजीले भनेको कुरा के छ भने अस्ति शुक्रबार जाने।
हो नि, अब त्यसैले हाम्रो सुन्नु न सभापतिज्यू, हामी समय हामी दुवैजनाले तपाईँलाई आएर सल्लाह गरेर समय दिन्छौँ, त्यस बेला समय स्थगित गर्नुहोस्।
हजुर,
अनि सक्यो भने भोलि नै बसौँला, नसके 4-5 दिन।
अब मैले तोकिसकेँ 5 दिनभित्र समय ल्याएर आउनु पर्ने।
त्यसरी त होइन, त्यसरी हुँदैन है सभापतिज्यू। नसुत्नु त
त्यसो हो भने अनिश्चित काल भनेपछि म पनि अब घरतिर जानु परेन। कति दिन तपाईँको लागि बसिरहने मैले पनि निर्वाचन क्षेत्र हेर्न परेन।
सभापति, ओ सभापति,
बजेट हाल्ने बेला पनि तपाईँहरूले व्यवस्था पारिदिनु भएको छ, म जता असन्तुष्ट छु। म पनि जनताको बिचमा जानु परेन, तपाईँहरू मात्रै जाने हो, हामी अरू मान्य जानु परेन। त्यस कारणले यति दिनभित्र भन्यो भनेपछि त्यो दिनसम्म उहाँहरू जहाँसुकैबाट पनि आउनुहुन्छ। त्यो चाहिँ नि अनिश्चित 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 हो भने त उहाँले अघि भन्दै हुन्थ्यो असार के अरे चाहिँ दसैँ र तिहारको बिचमा फुर्सद हुन्छ, त्यही बेला गरौँ।
अनिश्चितको भाषा परिभाषा चाहिँ भोलि पनि हुन सक्ने भयो, पछि पनि हुन सक्ने भयो भन्ने पनि त होला नि।
नै भोलि भयो भने भोलि बोलाइदिन्छु म।
त्यसो गर्नु न,
5 दिनभित्र तपाईँहरूले जै दिन बोला भन्नुहुन्छ मलाई लेखित चाहिन्छ है। फेरि सफा कुरा, यो कुरा यो सहमति भयो भनेर लेखित भयो चाहिँ मात्रै बैठक बोलाउँछु,
सभापति, कुनै समूह अहिले धरनामा छ, अनसनमा छ, हडतालमा छ, त्यस्तो अहिले बसिरहेको वार्ता गर्नु त नि।
कोही छैन। ल ल 5 दिनभित्र यो सहमतिका साथ आउन मैले सरकारलाई अनुरोध गरेँ। यो बैठक यहीँ स्थगित भएको जानकारी गराएँ।
मिति हामी पछि दिन्छौँ है सभापति।
तपाईँहरूले तोक्ने होइन, सभापतिले तोक्ने हो मिति, सभापतिले तोक्ने हो।
मन्त्री
तपाईँहरूले बाहिरबाट को कोले मिति तोक्ने, म बैठक बोलाउने हुन्छ।
सल्लाहले गरौँला नि बाबा, सल्लाहले।
सभापतिलाई नभनिकन कहाँबाट हुन्छ त?
5 दिन सरकारले हो भने सरकारले फिर्ता लैजाओस् भनिदिएको छौँ त हामीले।
बोलाउने बैठक त सभापतिले नै हो नि, हामीले बैठक बोलाउने होइन नि, सभापतिले बैठक बोलाउने हो। तपाईँलाई भनेर।
अब तपाईँहरू खै बाहिरबाट कसैले बैठक बोलाउने हो भने बोलाउनुहोस्, नत्र मैले 5 दिन समय दिएँ, 5 दिनभित्र बैठक बोलाउनु।
हो, यस्तै गरी ठटाउनुपर्छ है। अब सबैले यस्तै गरी ठटाए यिनीहरूलाई साइजमा ल्याउन सकिन्थ्यो। यो यिनीहरूको ल्याङ ल्याङ गर्ने पारालाई चाहिँ यी सभापतिले चाहिँ एकदम सही गरे। यो सबै नेताहरूलाई गर्नुपर्छ, सबै मन्त्रीहरूलाई, सबै निकायमा, सबै समितिका सभापति, सबै सदस्यहरू, संसदीय समितिहरू जति पनि छन् सबैले चाहिँ यो विधि अपनाउनुपर्छ।